फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गर्दै 3 दिन बिदा दिने सरकारको निर्णय। निर्वाचन आयोगले गरेको सिफारिस अनुसार फागुन 20 गतेदेखि 22 गतेसम्म मन्त्री परिषदको बैठकबाट 3 दिन सार्वजनिक बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने निर्णय, जेनजी परिषद गठन गर्ने तथा विक्रम सम्वत 2083 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म एक वर्षभरि दिइने सार्वजनिक बिदा निर्धारण गरिएको भनाई। निर्वाचनका लागि अहिलेसम्म कुनै सुरक्षा चुनौती नदेखिएको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको निष्कर्ष। निर्वाचन आयोगमा मंगलबार बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा निर्वाचनका लागि आउन सक्ने सुरक्षा चुनौती र त्यसलाई उचित समाधान गर्ने विषयमा छलफल भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जानकारी। केही स्थानमा भएका घटनामा स्थानीय प्रशासनको क्रियाशीलताले कुनै अप्रिय घटना हुन नपाएको र सबैतिरको माहौल निर्वाचनमय हुँदै गएको उल्लेख। यसबाट मतदानमा सक्रियतापूर्वक सहभागिता हुनेमा विश्वास व्यक्त। निर्वाचनमा उम्मेदवारी दर्ता गराएका मध्ये हालसम्म 1213 जना उम्मेद्वारले मात्रै बैंक खाता खोलेको उल्लेख। उपत्यका लगायतका गण्डकी र कोशी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा। माथिल्लो वायुमण्डलमा सक्रिय पश्चिमी न्यून चापीय रेखाकै कारण देशका विभिन्न भागमा मंगलबार हल्का वर्षा भएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। बुधबार कोशी र बागमती प्रदेशका उच्च हिमाली भूभागमा हिमपातको सम्भावनासँगै तराईका केही क्षेत्रमा भने बिहिबार बिहानको समयसम्ममा नै हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। निर्वाचन नजिकिँदै जाँदा विभिन्न स्थानमा निषेधाज्ञा र कर्फ्यू लगाएर त्रास सृजना गर्न खोजेकोमा नेकपा एमालेको आपत्ति। निर्वाचन प्रक्रिया संवेदनशील चरणमा प्रवेश गरिसकेको भए पनि मत सर्वेक्षणका नाममा जनमत प्रभावित पारिएको तर्क। सरकारले निषेधाज्ञा गरेर त्रास फैलाएको आरोप। एमाले आफूलाई स्थायित्व, समृद्धि र सुशासनको विश्वसनीय आधारका रूपमा स्थापित गरिसकेको दावी गर्दै भोट फर चेन्ज नभई भोट फर नेसनका लागि नारा अघि सारेको उल्लेख। कुनै पनि बहानामा चुनाव सार्ने नभई फागुन 21मा नै निर्वाचन हुनुपर्छ भन्ने पक्षमा एमाले अडिग रहेको स्पष्ट। देशभित्र सम्भावना अनुसारकै उत्पादन बढाएर मुलुकको आर्थिक क्षेत्रमा फड्को मार्न चाहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको भनाई। सुनसरीको इटहरीमा आयोजित रासपाको चुनावी सभालाई सम्बोधन गर्दै धान उत्पादन गरेको देशको दुःख समाधान गर्ने पार्टी रासपा बन्ने दावी। अब उद्योगी व्यवसायीमाथि चन्दा आतंक बन्द हुने आश्वासन दिँदै खेतीयोग्य जमिनमा सिँचाइ उपलब्ध गराउने प्रतिबद्धता व्यक्त। मुलुकमा अब विकास निर्माणको युग सुरु भएको रासपाका सभापति रवि लामिछानेको दावी। कंग्रेस सभापति गगन थापा प्रति लक्षित गर्दै 20 वर्ष सांसद भएको मान्छेलाई बल्ल ज्ञान आएको भन्दै टिप्पणी। जनतालाई सर्वोपरि मानेर उनीहरूका समस्या समाधान तथा विधिको शासन स्थापनालाई प्रमुख विषयका रूपमा उठान गर्ने प्रतिबद्धता। लोकतान्त्रिक मूल्य र मानवाधिकारको सम्मान तथा संरक्षणप्रति नेपाल सरकार अडिग रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनेभामा आयोजित संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 61औं सत्रलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै सुदृढ नीतिगत, कानुनी तथा संस्थागत संयन्त्र मार्फत मानव अधिकारको प्रभावकारी कार्यान्वयनमा नेपाल निरन्तर क्रियाशील रहेको स्पष्ट। भ्रष्टाचार विरुद्ध कडा कदम चाल्दै सुशासन कायम गर्ने आफू नेतृत्वको सरकारको मुख्य प्राथमिकता भएको र आसन्न प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न सम्पूर्ण तयारी गरिएको उल्लेख। काठमाडौँको बसन्तपुरमा चेर ठडाइएसँगै रङ्गहरूको पर्व होली पर्व शुभारम्भ। बसन्तपुरमा मंगलबार बिहान 7:13को शुभ साइतमा चेर ठडाइयो। मानन्धर समुदायका व्यक्तिहरूले रङ्गी चङ्गी ध्वजासहितको चेर ठडाएर एक अर्कालाई अबिर लगाई होली सुरु भएको जनाउ दिए। यस दिनमा पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गी चङ्गी कपडा झुन्ड्याएर होलीको आगमनको जनाउ दिने परम्परा। यस वर्षको होली पर्व हिमाली र पहाडी जिल्लामा फागुन 18, तराईका क्षेत्रमा फागुन 19 गते मनाइँदै। फागु पूर्णिमाको आगमनसँगै भक्तपुरमा पनि रङ्गको पर्व होली पर्व सुरु। फागु शुक्ल अष्टमीका दिन मंगलबार भक्तपुर स्थित दत्तात्रेयको भीमसेन मन्दिरमा चिर स्वायभू अर्थात् चिरोथान होली पर्वको सुरुवात गरियो। नेपाली भाषाबाट लज्ज अर्थात् भीमसेनको लिङ्ग प्रतीकको रूपमा काठको मुढालाई नगरको विभिन्न क्षेत्र परिक्रमा गराउने तथा पुनः दत्तात्रेयमा ल्याएर भीमसेन मन्दिरमा झुन्ड्याएर राख्ने प्रचलन। एमाले अध्यक्ष केपी शर्मा ओलीको गलत सोच र कार्यशैलीकै कारण एमाले भित्र विद्रोह गर्नेको संख्या बढेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। एमाले निकट मुक्ति समाज दोलखाका नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा भित्र्याउँदै देशमा वाम आन्दोलनलाई सशक्त बनाउन सबै क्रान्तिकारी कम्युनिस्टहरू एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको धारणा।
2074 सालमा एमालेसँग मिलेर नेकपा बनाएको भए पनि टिकाउन नसकेको स्मरण गर्दै वर्तमान अवस्थामा नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि ध्रुवीकरणको एउटा नयाँ माहौल बनेको जिकिर। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा शान्ति सुरक्षालाई मजबुत बनाउन राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। निर्वाचनको दिन नजिकिँदै गर्दा देशका विभिन्न भागहरूमा भइरहेको गतिविधि तथा घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भनाई राजनीतिक दलका नेता, उम्मेद्वार तथा कार्यकर्ताहरूले व्यक्त गर्ने अमर्यादित तथा घृणायुक्त अभिव्यक्तिले शान्ति सुरक्षा र निर्वाचनको वातावरणमा समेत थप चुनौती सृजना हुन सक्ने भन्दै संयमता अपनाउन अपिल। निर्वाचन बहिष्कार गर्दै शाही युवा शक्ति नेपालद्वारा काठमाडौँमा मोटरसाइकल र्याली निकालियो। राजसंस्था पुनर्स्थापनाको माग राख्दै काठमाडौँको सामाखुसीदेखि रत्नपार्कसम्म निकालिएको र्याली कोण सभामा परिणत। निर्वाचन बहिष्कार गरौँ, हत्यारालाई कारबाही गर लगायतका नारा लगाएर प्रदर्शन गरियो। फागुन 18 गते रातिदेखि 21 गते राति 12 बजेसम्म नेपाल भारत सीमा जोडिएको कञ्चनपुर जिल्लाका सम्पूर्ण नाकाहरू बन्द हुने। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाल भारत सीमा जोडिएको कञ्चनपुर जिल्लाका सम्पूर्ण नाकाहरू बन्द हुने जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। मतदान कार्य सम्पन्न नहुन्जेलसम्म एम्बुलेन्स, ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा जस्ता अत्यावश्यक सेवा बाहेकका अनुमति नभएका अन्य सवारी साधनहरूलाई निषेध गरिएको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष तमोधी युकेले विभिन्न माग राख्दै ज्ञापन पत्र बुझायो। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति पौडेललाई भेटेर बेलायतमा नेपालीहरूले भोगेका समस्याहरूका बारेमा विभिन्न 5 बुँदे माग राख्दै तमोधी युकेका प्रतिनिधिहरूले ज्ञापन पत्र बुझाएको महासचिव डाक्टर विशाल गुरुङद्वारा जानकारी। एनआरएनएनलाई वंशजको आधारमा नेपाली नागरिकता उपलब्ध गराउने, बेलायतमा रहेका भूपू सैनिकहरूको सेवा सुविधासँगै नेपालमा लगानीका लागि अनुकूल वातावरण बनाउने तथा बेलायतका लागि गुरुङ राजदूत नियुक्त गर्ने लगायतका मागहरू राखिएको उल्लेख। रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध घृणा फैलाउने काम गरेको पूर्व सभामुख एवं नेकपा एमालेका नेता देवराज घिमिरेको आरोप। मंगलबार बिहान बिर्ता मोडमा आयोजित रासपाको चुनावी कार्यक्रममा लामिछानेले आफू विरुद्ध घृणा जन्य अभिव्यक्ति दिएको घिमिरेको टिप्पणी। घृणा, व्यक्तिगत आरोप वा विभाजन फैलाउने कुरा चुनावी प्रतिस्पर्धामा लामो समयसम्म नटिक्ने तर्क। 15 दिने माध्यमिकी परिक्रमा अन्तर्गत महोत्तरीको भङ्गा नगरपालिका 7 कचना वनमा होली खेलेसँगै मिथिलाञ्चलमा पनि होली पर्व विधिवत रूपमा सुरु। 15 दिने परिक्रमामा आएका साधु सन्त, महात्मा र जोगी सन्यासीको उपस्थितिमा धार्मिक अनुष्ठान गर्दै महोत्तरीको कचना वनमा होली खेलेपछि मंगलबारदेखि सम्पूर्ण मिथिलाञ्चलमा होली पर्वको शुभारम्भ गरियो। जेनजी पुस्ताले राखेका सबै माग जायज भए पनि भदौ 24 गतेको भएको विध्वंस भने सधैँ निन्दा योग्य रहेको नेपाली कंग्रेसकी उपसभापति पुष्पा भूषाल गौतमको तर्क। मंगलबार काठमाडौँ क्षेत्र नम्बर 9 की कंग्रेस उम्मेद्वार नानु बास्तोलाको प्रचार प्रसारका क्रममा बोल्दै निर्वाचन पश्चात कंग्रेसले सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणसँगै ध्वस्त संरचना पुनः निर्माण गर्ने प्रतिबद्धता व्यक्त। कंग्रेस एक्लै चुनाव लड्ने र निर्णायक ठाउँमा महिला उम्मेद्वारहरू बढीभन्दा बढी उठाउने भनाई। मेक्सिको पश्चिममा सुरक्षा सुदृढ पार्न हजारौं सैनिक तैनात गरियो। एक शक्तिशाली लागु औषध तस्करको मृत्यु भएपछि हिंसाको लहर सुरु भएसँगै थप 2500 सैनिकलाई पश्चिमी क्षेत्रमा पठाइएको मेक्सिको रक्षा मन्त्रालयद्वारा जानकारी। हिंसा सुरु भएदेखि नै जालिस्को राज्यमा कम्तीमा मेक्सिको राष्ट्रिय गार्डका 25 सदस्यको मृत्यु भएको उल्लेख। लागु औषध तस्करको मृत्युमा सेनाको अपरेसनको प्रशंसा गर्दै आफ्नो प्राथमिकता देशभर शान्ति र सुरक्षाको ग्यारेन्टी गर्नु रहेको मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबाउमको स्पष्ट। आफ्नो उपचार सहयोग गर्ने समर्थकलाई धन्यवाद दिँदै सहयोग रकम रोकिदिन राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको आग्रह। अहिलेसम्म नेपालको ब्याङ्क खातामा 1 करोडभन्दा बढी रकम र विदेशी प्लेटफर्ममा 45 लाख रुपियाँ जम्मा भएको जानकारी। सबैको साथ र समर्थन पाएकोमा आभार व्यक्त गर्दै पुनः मैदानमा फर्किने भनाई। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चर्च बोइज युनाइटेडले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्यो। मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चर्च बोइजले आर्मीलाई 2-1 गोल अन्तरले हरायो। यो जितसँगै 6 खेलमा चर्च बोइजले 13 अङ्क जोड्दा समान खेल खेलेको आर्मीले 11 अङ्क बनायो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले फिफा सिरिज 2026 को खेल तालिका सार्वजनिक गर्यो। फिफाको खेल तालिका अनुसार थाइल्याण्डको रच्चाबुरी रङ्गशालामा हुने महिलातर्फ नेपालले अप्रिल 12 अर्थात् चैत्र 29 गते कङ्गोसँग एक खेल खेल्ने, दोस्रो खेल अप्रिल 15 वैशाख 2मा खेल्ने तालिका। 4 देश सहभागी सिरिजमा थाइल्याण्ड, नेपाल र कङ्गोसहित अर्को एक देशले प्रतिस्पर्धा गर्ने। ओसियाना फुटबल कन्फेडरेसनबाट सहभागी हुने उक्त देशको टुङ्गो लाग्न भने बाँकी।